त्यसो त आफ्नी आमालाई माया गर्न र सम्झन उनका सन्तानले कुनै समय, दिन, तिथि वा पर्व कुरिरहनु पर्दैन। तर पनि हिन्दू धर्ममा बेग्लै महत्त्व बोकेको तिथि हो मातातीर्थ औंसी। विशेषतः यो दिन जन्म दिने आमाकै लागि समर्पित गरिन्छ। त्यसैले त शुक्रबार काठमाडौँको पश्चिमी क्षेत्रमा रहेको मातातीर्थमा पुगेर आफ्नी दिवंगत आमाप्रति श्रद्धाभाव चढाउनेहरूको घुइँचो लागेको थियो। कोही आमाप्रति कृतकृत हुँदै उनको नाममा जल चढाउन व्यस्त थिए भने कोही श्राद्ध तर्पण गरिरहेका देखिन्थे। हातमा धूप सल्काएर आफ्नी आमाको जजल्यमान मुहारको सम्झना गर्नेदेखि मातातीर्थमा पुगे मात्रै पनि आमाप्रति सम्मान हुने सोच राख्ने सम्मको भिड देखिन्थ्यो मातातीर्थमा। फरक फरक बाटो हुँदै यहाँ पुग्नेहरूको लक्ष्य एउटै थियो, धरती देखाउने आफ्नी आमाको स्मरणमा गच्छे अनुसार केही न केही गर्ने। यति धेरै मायालु सन्तानकी धनी मातातीर्थ भने केही समयदेखि आफै पीडामा थिइन्। आमाले सन्तानलाई 10 धारा दुध खुवाएर हुर्काउने गरेको भए पनि सबैकी साझा आमा मानिएकी मातातीर्थसँग सन्तानलाई दिन बुधबारसम्म एक थोपा पानी पनि थिएन। तर स्थानीय बासिन्दाको पहलमा गाउँमै भएका ट्याङ्की र पाइप मार्फत यहाँका धाराहरूमा एक दिनका लागि अस्थायी पानीको व्यवस्था गरिएका कारण यहाँ पुग्ने सबैले आमाको सम्झनामा आफ्नो शिर सेचन गर्न पाए। त्यसैले यहाँ पुग्ने सन्तान रूपी भक्तजन स्थानीय प्रति खुसी देखिन्थे।
धन्यवाद दिन्छौँ यहाँको मान्छेलाई, हामी हृदयदेखि नै धन्यवाद दिन्छौँ। गरौँ भने नसकिने कुरा के पनि रहन्छ, मान्छेले गर्ने कुरा हो रहेछ यो, हो कि होइन?
मातातीर्थको धारामा पानी सुकेको धेरै भइसक्यो। मुहानमै पानी नहुँदा यहाँका कुनै पनि धारामा पानी आउँदैन। लोकलाई हँसाउनु भन्दा आफ्नो धर्म, संस्कृति र पहिचानलाई जोगाउन वैकल्पिक व्यवस्था गर्नु बुद्धिमानी ठानेर स्थानीयले यहाँ अस्थायी रूपमा पानीको जोहो गरेका हुन्।
सरकारले त अब कुनै चासो नै राखेको छैन, कानमा तेल हालेर बसेको छ। यस्तो ठुलो आमाको तीर्थमा कुनै चासो र कुनै प्रकारले हेर्ने दृष्टिकोणै छैन।
तर यो दिगो व्यवस्था होइन। स्थानीयले जसोतसो यस वर्षको मेला त चलाएका छन्, तर आउँदा दिनमा यो ठाउँ कुन अवस्थाबाट गुज्रने हो त्यो अहिले भन्न सकिन्न। थानकोटका स्थानीय बासिन्दाको सक्रियतामा मातातीर्थमा सुकेका धाराहरू केही दिनका लागि फेरि पानी आएका छन्, तर सधैँभरि यो धारामा पानी आउने अवस्था देखिँदैन। सरकार अनि सरकारवाला निकायले सधैँभरि यो ठाउँमा पानी आउने र यहाँ आउने भक्तालु एवं तीर्थालुहरूको मन खुसी पार्नको लागि वैकल्पिक व्यवस्था गर्नै पर्ने देखिन्छ। क्यामेरा सहकर्मी भरत केसीका साथमा प्रतीक लामिछाने, इमेज समाचार, थानकोट, मातातीर्थ, काठमाडौँ।